मेरो बलियो धरहरा, मेरो बलियो गढ, मेरो पर्खाल, मेरो चट्टान, मेरो किल्ला, मेरो जीवनको सहयोगी उहाँ नै हो भनेर जब हामी खडा भएर हामी पाइला चाल्छौँ, एक दिन अन्धकारले ढाकेको दिनमा, संसार ध्वस्त हुनुभन्दा अगाडि, संसार उलटपुलट हुनुभन्दा अगाडि, पहाड तराई तराई माथि पहाड जस्तो भएर भूकम्प आएको दिन, सुनामी आएको दिन, कोरोनाको महामारी आएको दिन, कोरोनाको सोरोना आएको दिन, त्योभन्दा अगाडि नै हामी चाहिँ यो चाहिँ परदेश हो। त्यति बेला हामी यदि आजै तयारी भयो भने, आजै खडा भयो भने, अनि त्यो दिन आउँदाखेरि चाहिँ हामी परमेश्वरलाई हामी स्वाट्टै हाम्रो अनन्त राज्यमा पुर्याउनु हुनेछ। यो चाहिँ परदेश हो। हाम्रो स्वदेश कहाँ हो? स्वर्गीय हो। हामी दुई दिनको पाहुना मात्रै हो। हाम्रो केही पनि छैन, केही पनि छैन हाम्रो। केही छ? मेरो न घर, न मेरो गाडी, न त्यो केही पनि भोलि पाइँदैन। तर सबैभन्दा हामीले जान्नुपर्ने कुरा हाम्रो अनन्तको राज्यमा जानलाई दुःख जीवनको जस्तो सुकै कठिन जे जस्तो हुँदा पनि, इभन तपाईँ यति साह्रो जीवन थाक्नु भएको छ, यति तपाईँ हार खानुभएको छ, धोका खानुभएको छ, तर किन धोका किन खाइँदैन? खाइन्छ। यदि धोका खाएन भने सत्य परमप्रभु चाहिँ म निष्खोट हुनुहुन्छ भने बुझ्न सकिँदैन। यदि हाम्रो जीवनमा भनाइ आएन भने, हाम्रो आँखाको आँसुलाई पुसिदिने मान्छे कोही नहुँदाखेरि पनि, हामीले यति साह्रो विरक्त लागेर रोएर कहाली लाग्दो अवस्था हुँदाखेरि पनि यदि परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले चाल पाउन सकेन भने हामीलाई आँसु आउन सजिलै सहजै हो, त्यो सरलै हो एकदमै। त्यतिखेर चाहिँ हामीले कतिपल्ट हाम्रो जीवनमा यस्तो पीडा आउँछ, यस्तो धेरैचोटि शरीरमा बोकेको भारीहरू बिसाउने हाम्रो ढिस्कोहरू पाइन्छ। ओ म त भारी भयो, यहाँ बिसाउनु पर्यो भन्छौँ, तर कतिपल्ट हाम्रो मनको भारी बिसाउने ढिस्को पाइँदैन। मनको भारी बिसाइदिने र थामिदिने ढिस्को चाहिँ पवित्र आत्मा परमेश्वर बाहेक कोही पनि छैन। हालेलुया, हालेलुया। हामी यस्तो व्यक्ति हो, हामी चाहिँ साधारण व्यक्ति होइनौँ, हामी साधारण व्यक्ति होइनौँ। हाम्रो जीवनमा हामी भित्र शक्तिशाली, जसले संसारलाई बनाउनु भयो, जसले आकाशलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो, उहाँले यति डरलाग्दो विशाल समुद्रलाई उहाँले अर्डर मात्रै गर्नुभयो, विशाल समुद्र दुई भागमा च्यात्नु भयो, उहाँले आकाशलाई भित्ताले नाप्न सक्नुभयो, अनि उहाँ पृथ्वीको धुलोलाई डालीमा उठाउन सक्नुभयो, त्यो समुद्रको पानीलाई अजुलीमा भर्न सक्नुभयो, संसारलाई भित्ताले फुत्त फुत्त गरेर नाप्न सक्नुभयो। त्यो शक्तिशाली परमप्रभु जसले आफ्नो जनहरूलाई यस्ता विशाल डरलाग्दो परिस्थिति र कठिनाई बचाउनु भयो। उहाँले भोकाएको बेला मन्ना झार्नु, आकाश मन्ना झार्नुभयो, तिर्खाएको चट्टानलाई फुटाएर पानी निकालेर खुवाउनु भयो। उहाँले जाडो भएको बेलामा डरलै सर्लक्कै प्रभु उहाँले आगो झारेर तातो न्यानोपना लगाइदिनु भयो। अनि उहाँले एकदमै दिनमा त्यो मरुभूमिमा हिँड्न नसक्दा त्यो तापक्रमले भुत्तुक्कै भुत्कुदो हुने बेला अवस्था हुँदाखेरि पनि उहाँले सट्टै घामलाई उहाँले बादल लगाएर शीतल बनाइदिनु हुने परमप्रभु, शक्तिशाली जीवित परमप्रभु, अलौकिक परमेश्वर होइन, उहाँ सुपर नेचरको परमेश्वर, उहाँ शक्तिशाली परमप्रभु तपाईँ र म भित्र हुनुहुन्छ। के हामी साधारण हौ र? के मामुली हौ र म? के म नराम्री छु र? के मेरो कुनै काम छैन र पृथ्वीमा? यो श्रीमुखीमा मेरो आवश्यकता छैन? मेरो जरुरत छैन? तपाईँ र मेरो जरुरत छ, तपाईँ र मेरो आवश्यकता छ, तपाईँ र मेरो खाँचो छ। यो श्रीमुखीलाई जित्नलाई, यो पुस्तालाई जित्नलाई, यो राज्यलाई जित्नलाई, यो ठाउँलाई जित्नलाई। अनि यस्ता विषम परिस्थिति, कोरोना त केही पनि होइन, कोरोनाले हामीलाई कहिले पनि रोक्दैन, कोरोनाले हामीलाई छेक्दैन, कुनै पनि रोग र महामारीले हामीलाई छेक्दैन। तर सबै कुरालाई छेक्न एउटै मात्र छ, जो चाहिँ परमेश्वर बाहेक कोही पनि छैन छेक्ने। यदि तपाईँ र मैले चाहेन भने उहाँ हामीलाई उहाँले बाटो, ढोका, पर्खाल, दिवार बनेर उहाँलाई खडा गरेर हामीलाई सबै कुरो ढ्याप्पै छोपिदिनुहुन्छ। तर हामीले चाह्यो भने 1000 वर्ष लाग्ला हामीलाई कोसिस गर्न, तर उहाँले आँखाको एक निमेष गर्दाखेरि उहाँले सर्लक्कै ढोकालाई स्वाट्टै परेर उहाँ सटर खोलिदिनु हुनेछ। आमेन, हालेलुया। अनि उहाँले यस्ता हरेक रोग र बिमार निको पार्दै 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 हिँड्नुभयो। अनि उहाँले यति अचम्म कामहरू गर्नुभयो, चिन्ह र चमत्कारको कामहरू गर्नुभयो, अन्धालाई देख्ने बनाउनु भयो, लुलालाई हिँड्न सक्ने बनाउनु भयो। अनि उहाँले 18 वर्षमा कुचो भएकोलाई 12 वर्ष ब्लड, एउटा के भन्छ त्यसलाई, ब्लड नभनौँ त्यसलाई चाहिँ क्यान्सर।
क्यान्सर पीडितलाई पनि बचाउनु भयो, 38 वर्ष कुचो भएकोलाई पनि निको पार्नुभयो। अनि यस्ता विभिन्न कष्ट र धेरै रोग र बिमारलाई भएका सबैको बिचमा काम गर्दै जाँदा पनि त्यो व्यक्तिलाई राम्रो कहिले पनि भनेन, उहाँलाई कहिले पनि कसैले राम्रो भनेन, ओ वाउ स्याबास भनेर भन्नु भएन। अझ सबैले के गरे? उहाँलाई मार्ने षड्यन्त्र गर्दैछ। कहाँ एकान्तमा भेटिन्छ, कहाँ एक्लो भेटिन्छ, कुन ठाउँमा सुराग पर्छ, कुन ठाउँ मुभमेन्टमा, कुन सिचुएसनमा त्यसलाई मारौँ भनेर षड्यन्त्र मात्रै रचिराखेको छ। तरै पनि उहाँले हिम्मत हार्नु भएको छैन, हिम्मत हार्नु भएन उहाँले। अनि उहाँले यति साह्रो उहाँले 5000को बिच त्यो भिडलाई 5वटा रोटी र 2टा माछाले पनि खुवाउनु भयो। अझै उहाँले 12 डाला भनेपछि चाहिँ 12 पुस्तासम्म पुग्ने जीविका आर्जन गर्नेसम्म त्यति ठुलो राहत उहाँले अझै उब्रिने गरेर प्रदान गरेर अचम्मको कामहरू गर्नुभयो। मान्छेले देखेका छन्, जानेका छन्, तरै पनि मान्छेले भरोसा गर्दैन। उहाँले समुद्रमा गएर आफ्नो अनि त्यसको बादमा 12 चेलालाई चुन्ने क्रम आयो। 12 चेला चुनेपछि त्यो चेलाले पनि अन्तिममा त्यहाँ समुद्रमा गएर माछा मार्दा पनि उहाँलाई दिक्क, अब किनकि उहाँ माछा मार्ने भनेको उहाँको जीविका आर्जन गर्ने एउटा पेसा थियो। तर त्यहाँ पनि नपर्दाखेरि त्यहाँ पनि गएर उहाँले ए पत्रुस तिमीले फेरि जाल हान। अनि एकचोटि हान्छ पर्दैन, दुईचोटि हान्छ पर्दैन। जब उहाँले फेरि हानिराख्यो, फेरि जबसम्म उहाँले भन्न तबसम्म हानिरहे। तर जब उहाँले जाल हान्दाखेरि उहाँले बोलेको शब्द जाल हान्दा तब जालमा यति असङ्ख्य गनी नसक्ने, जोखेर जोखी नसक्ने माछा परमेश्वरले पत्रुसको जालमा भरिदिन माछाहरूलाई समुद्रलाई अर्डर गर्नुभयो, आज्ञा गर्नुभयो। हालेलुया। यसै कारण येशूमा जब हामी खडा हुन्छौँ, उहाँले हामीलाई अर्डर गर्नुहुन्छ कि शैतान त भागिजा। अनि हामीमा भएको रोगलाई अर्डर गर्नुहुन्छ, हामीमा भएको गरिबीलाई अर्डर गर्नुहुन्छ, हामीमा भएको नग्नतालाई अर्डर गर्नुहुन्छ, हामीमा भएको कष्टलाई अर्डर गर्नुहुन्छ, हामीमा आउने यस्ता विभिन्न अप्टिकलका यस्ता उचाउ चढाउको अनि परिस्थितिको सबै परिवेशलाई उहाँले अर्डर गर्नुहुन्छ। तब त्यो अर्डरमा सबै कुरा खतम हुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यो अर्डर उहाँले दिनुहुन्छ। अनि तर हामी यदि येशूमा हामी स्ट्यान्ड बाई खडा भइराख्यौँ भने, हामीले धेरै अघिदेखि वचन सुन्नुभएको छ, मलाई थाहा छ तपाईँ थाक्नुभयो, गर्नुभयो, निन्द्रा लाग्यो होला, भोक लाग्यो होला, अझै तिर्खा लाग्यो होला, मुखहरू सुक्यो होला, सायद हुनसक्छ तपाईँलाई चिया खाउँ खाउँ लागिराखेको होला, पानी पिउन हो लागेको रहेछ, उहाँ खानु लाग्नु भएको छ, खानुहोस्, धन्यवाद, तर डिस्टर्ब नगर्नुहोस् है। र अनि हाम्रो जीवित परमेश्वरले यसरी हामीलाई जब हामी उहाँमा रह्यौँ भने हाम्रो लागि अर्डर गर्नलाई पवित्र आत्मा हाम्रो लागि हेल्परको रूपमा, सहयोगीको रूपमा पठाउनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अहिले पवित्र आत्मा कहाँ छ तपाईँ देख्न सक्नुहुन्न। पवित्र आत्मा कहाँ छ, कसरी काम गर्नुहुन्छ देख्न सक्नुहुन्न। पवित्र आत्मा यस्तो एउटा व्यक्ति हुनुहुन्छ, उहाँको व्यक्तित्वको हामी त्यसलाई प्रशंसा गर्ने मतलब त्यसलाई भन्ने उच्चारण गर्ने शब्द छैन, यति धेरै ठुलो व्यक्तित्व हुनुहुन्छ पवित्र आत्मा। हे परमप्रभु पवित्र आत्मा भनेर हामी पुकार्छौँ, साधारण शब्द होइन, त्यो मामुली शब्द होइन। पवित्र आत्मामा ठुलो शक्ति छ। पवित्र आत्मामा यति डरलाग्दो उहाँमा एउटा सामर्थ्य छ। पवित्र आत्मा हामी देख्दैनौँ, अहिले हामी बात मारिरहेको छौँ, कुराकानी गरिरहेको छौँ, बोलिरहेको छौँ, यहाँ भित्र हामीभित्र साउन्ड सिस्टमहरू, साउन्डहरू पुरा गुन्जिराखेको छ। हामीले बोलेको कुरा गरेको हा हो सा सबैको साउन्ड यहाँ रुम घुमिराखेको छ यहाँभित्र, हो कि होइन? रुमलिराखेको छ। तर यही शब्द यदि अहिले बुझ्ने भाषामा भन्ने हो भने एउटा टिभीको मोडुलेटरले चाहिँ जसरी त्यसको यो जति पनि अहिले यो प्राकृतिक भएको यो सबै यो इलेक्ट्रोनिक सिग्नललाई चाहिँ अनि जब त्यसलाई क्याच गरेर अनि त्यो टिभीको स्क्रिनमा लगेर हेर्न सक्ने, सुन्न सक्ने अनि बुझ्न सक्ने तरिकाले जब त्यो एउटा टिभीको मोडुलेटर एउटा मेसिनले त त्यति राम्रो क्लियर निकाल्छ। अनि हामी ओ वाओ, कुमकुम भाग्य, रेस्लिङ होइन, अर्को के छ, अनि हामी यस्तो कुनै पनि आफ्नो मनपर्ने च्यानल हामी हेर्छौँ। बच्चालाई कार्टुन मनपर्छ, मोटु पातलो मनपर्छ बच्चाहरूलाई, अनि त्यो हेर्दा खुसी हुन्छन् बच्चाहरू। अनि त्यो एउटा यस्तो संसारको इलेक्ट्रोनिक चिजहरूले त यति क्लियरली काम गर्नुहुन्छ भने, तर पवित्र आत्मा उहाँ चाहिँ यस्तो काम गर्नुहुन्छ, त्योभन्दा पनि क्लियरली प्रकारको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। त्यसै गरी नै त्यही मोडुलेटरले त्यो इलेक्ट्रोनिक सिग्नलले यहाँ भित्र काम गरेको जस्तै प्रकारले तपाईँ र मेरो जीवनमा अब काम गर्नुहुँदैछ। सिग्नलको रूपमा तपाईँले सुन्न सक्नुहुन्छ पवित्र आत्मालाई।
देख्न सक्नुहुन्छ पवित्र आत्मालाई, महसुस गर्न सक्नुहुन्छ पवित्र आत्मालाई, अनि कार्य भएको देख्न सक्नुहुन्छ पवित्र आत्मा। हालेलुया। अनि उही पवित्र आत्मा येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। हालेलुया। धेरैचोटि क्वेसन गर्नुहुँदाखेरि, प्रार्थना गर्नुहुँदाखेरि यो कुराहरू आफ्नो जीवनमा महसुस नगर्नु भएको त्यो कुरा पाउन सक्नुहुन्छ। यो साधारण कुरा हो, यो जायज कुरा हो। म यसमा तपाईँहरू प्रभुमा हुनुहुन्न रहेछ, प्रार्थना गर्नु हुनुहुन्न रहेछ म भन्दिनँ, यो सही कुरा हो। तर हामीले त्यसलाई महसुस गर्ने एउटा समय आउँछ जब हामी इच्छा गर्छौँ, जब हामी चाहना गर्छौँ, उत्कट इच्छा भित्रबाट हामी जबसम्म हामीलाई त्यो हृदय निकाल्दैनौँ, उहाँको अगाडि ठर्लक्कै हामी यसरी खडा हुँदैनौँ, तबसम्म परमेश्वरले हाम्रो जीवनमा केही पनि गर्नुहुन्न। अनि त्यो कुरो थाहा गर्न सक्दैनौँ। अनि त्यो टिभीको स्क्रिनमा आएको, त्यो सायद स्क्रिन मात्रै आएको थियो भने गर्दा कस्तो हुन्थ्यो होला है? मजा आउँछ र हामी हेर्थ्यौँ होला र? यस्तो सायद पक्कैले पो हुन्छ। के हो के हो थाहै हुँदैन, हुन्छ त? थाहा हुन्छ र हुँदैन नि। त्यो कसैलाई मनै पर्दैन के, त्यो कार्टुन जुँदा त केही मजै आउँदैन त्यहाँ। तर जब त्यो स्क्रिनमा आएको त्यो नक्सालाई चाहिँ हामीले कानले सुनेर बुझ्दाखेरि हामी फेरि कोही त रोइ पो हाल्नुहुन्छ, फेरि त्यो सुनेपछि फेरि त्यो टिभी हेरेर रुनु भएर प्रार्थना गरेर त्यसलाई तन्ने त्यसको कस्तो त्यसलाई मुर्दालाई भने यसो मैले यो कुरा कतिपल्ट भएको छ। अनि हाम्रो यहाँ एक ठाउँमा यस्तो पनि भयो, उहाँ गुरुआमै हुनुहुन्छ, पुरै प्रार्थना डाँटिदिनु भएछ कि त्यो के भन्छ उसलाई बजाजलाई, मिस्टर बजाजको अर्को डाँटिदिनु भएछ। यो हाँसी मजाक होइन, रियालिटी कुरा। यस्तै सायद हुन्थ्यो होला, मैले भन्नु खोजेको बुझाउनु खोजेको, सायद त्यो स्क्रिनमा साउन्ड नआइदिएको हुनु हो भने त्यो गरेको मजा आउँदैन थियो। यस्तै प्रकार तपाईँ र मेरो जीवन चाहिँ अहिलेसम्म मात्रै भइराखेको छ। एक्ज्याक्टली कुरा हो कि होइन? चर्चमा आयो, थपक्कै बस्यो, आराधना गर्यो, खुट्टा यता फर्कायो, पट्टि यता मार्यो, ढाड फर्कायो, अझ अरेसो लाग्नु गर्यो, अनि भेटी चढायो, यहाँनिर दशांश हाल्यो, भेटी चढायो, प्रार्थना गर्दा गर्यो, अनि घरतिर गयो। परमेश्वरले तपाईँ त्यो टिभीको स्क्रिनमा देखेको नक्सा मात्रै हो। जबसम्म पवित्र आत्मालाई महसुस गर्नुहुन्न, पवित्र आत्मालाई आउन दिनुहुन्न, पवित्र आत्मालाई तपाईँको व्यक्तिगत जीवनमा त्यो व्यक्तित्व उठाउन दिनुहुन्न, तपाईँ नक्सा मात्रै हो। अनि म पनि नक्सा मात्रै थिएँ जति बेला मैले मात्रै गर्दै रहेछु। मैले पनि जब मैले बुझेँ अनि मात्रै मेरो जीवनको रहस्य जब मैले सुने अनि मैले बोलेको परमेश्वरले बोल्नुभएको कुरा मैले बुझेँ, मैले बोलेको कुरा तपाईँले बुझ्नु थाल्नुभयो। आमेन। तपाईँले बुझ्नु हुँदैछ हो कि होइन? सायद म यहाँ अगाडि उभिएर त्यस्तै गरिदिएको भएदेखि उहाँले मलाई सम्मान गर्नुभयो, म आएर कस्तो हुन्थ्यो होला? मजा हुन्थ्यो होला त? हुँदैन थियो। यस्तै प्रकारले हाम्रो जीवन जबसम्म हाम्रो हृदय, हाम्रो जीवन, हाम्रो आत्मा, शरीर, प्राण, डल्लै जीवन उहाँमा हामी समर्पण गर्दैनौँ, जिम्मा दिइहाल्दैनौँ, तबसम्म परमेश्वरले पवित्र आत्मा त्रिएक परमप्रभु येशू ख्रीष्ट हाम्रो भित्र पस्नुहुन्न। तपाईँले पानी पर्दाखेरि छाता ओढ्छौँ, छाता ओढ्दाखेरि तपाईँको जिउ भिज्छ कि भिज्दैन? भिज्छ। रेनकोट ओढ्दा भिज्छ? बाइकमा चढ्दाखेरि त्यो तिरपाल ओढ्दा भिज्छ? भिज्दैन, त्यो बाहिर बाहिरै तर्केर जान्छ। त्यसरी नै तपाईँ मेरो जीवनमा पवित्र आत्माको शक्तिलाई, उहाँको सामर्थ्यलाई हामीले काम गर्न नदिएको कारणले उहाँको शक्ति चाहिँ बगेर गइराखेको छ। अनि उहाँको शक्तिसँगै हाम्रो रुपियाँ, पैसा, खुसी, आनन्द, शान्ति, सम्पन्नता, घर, गाडी, सुन, चाँदी, हिरा, मोती, दामी दामी साडी, गहनाहरू, बर्कीहरू। हिजो हाम्रो यहाँ कति 3500 कति हजारको बर्कीको कुरा भइराखेको थियो, त्यहाँनिर यो सलको कुरा भइरहेको थियो। सबै कुराहरू यसरी आशिष चाहिँ हाम्रो बाहिर बाहिरै छाताबाट, तिरपालबाट, घरको छानाबाट तर्केर बाहिरै बाहिरै गइराखेको छ। अनि हामी त्योसम्म हामी पुग्न सकिराखेको छैनौँ। तर परमेश्वर तपाईँले मलाई त्यतिको लागि मात्रै बोलाउनु भएको होइन। मैले अघि भने, मेरो जीवनमा म यस्तो भोकको भावना, म भन्न त म नभनौँ जस्तो लाग्छ, तर मेरो सत्य यथार्थ कुरा हो। यो मैले भन्नु चाहिँ सायद मलाई लाग्छ सही कुरा हो।
मैले कहिले पनि चाहेको थिइनँ, मैले कहिले पनि सोचेको थिइनँ कि म यस्तो मेरो जीवनमा यस्तो दिन पनि मैले आउँछ र मैले भोग्नुपर्छ, त्यो मैले महसुस गर्नुपर्छ, त्यसलाई मैले प्र्याक्टिकल जीवनमा त्यसलाई मैले भुगत्नुपर्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ मैले। तर मेरो यस्तो दिन आयो, मैले भोकले अति नै भावना छुटेपछि म एक हप्ता भोक खप्न नसकेर म चक्कर लागेर म ढल्ने अवस्था भइसक्यो थियो। म सुत्केरीको अवस्थामा, 2 महिना सुत्केरी अवस्थामा। तर त्यति बेला मलाई खाने केही पनि थिएन। त्यही बेला मैले कतै मेरो बच्चाले पनि बासी भात पाउला कि, मैले पनि अलिकति बच्चालाई दिएँ भने त मैले पनि खान पाउँछु कि भनेर मैले कोसिस गर्दाको बावजुद मेरो कोसिस फेल भयो। मलाई थाहा छैन परमेश्वरको योजना के थियो त्यहाँभित्र, त्यहाँभित्रको मेन इन्ग्रिडियन्ट्स के थियो, मेन टिप्स के थियो, रहस्य के थियो, मलाई थाहा छैन। तर म यति साह्रो मलाई एक दिन भोकले मलाई अति नै सतायो मलाई। अनि म चक्कर लाग्ने अवस्था भयो। मेरो छोरा हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो छोरा रुएर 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 आमाले खाँदा पो बच्चालाई पनि पोषण चिज आउँछ, आमा नखाएपछि आउँछ र त्यो सुत्केरी आमाले मात्रै भन्न सक्नुहुन्छ। अहिले मुटु नहलाउनुहोस् नबुझिकन है। यति गाह्रो भयो। त त्यति बेला न मेरो बच्चाको अवस्था देखेँ, म भोकले भौँ नछुटेँ, यति चक्कर लाग्यो मलाई। तब त्यति बेला मलाई थाहा छैन मेरो आमाले कुन समयमा कुन उमेरमा म कति वर्षको थिएँ त्यो पनि मलाई थाहा भएन। तर मलाई एउटा जस्तै मेरो यो कानमा आवाज आयो, अन्नको तर नुनको ए अन्नको प्राण नुनको तरण होइन, आमाहरू यस्तै हो नि, अन्नको प्राण नुनको तरण यस्तो भन्ने शब्द कताबाट मलाई स्यासै आएर। अनि जब मैले जुरुक्क लत्रक लत्र एकदमै म यस्तो भइसकेको थिएँ, बुढामा माइन्ड नगर्नुहोस् है, हजुर त धेरै ठुलो हुनुहुन्छ, म त एकदमै देखेँ 40 केजी मात्रै थिएँ म, त्यो अवस्थामा म 40 केजी मात्रै थिएँ। त्यति बेला उठेर हिँड्न पनि एकदम सुत्केरीको अवस्थामा धेरै गाह्रो भएको थियो। अनि त्यति बेला बजा मैले उठेर मैले ग्यास बालेँ, त्यतिखेर स्टोभ थियो, मट्टीतेलमा स्टोभ थियो, मैले स्टोभ बालेँ, पानी पनि उम्लिन भ्याएन, जसो तसो पानी उम्लियो। नुन हेरेँ, एक भाँडा पानी बसाएँ, नुन हेरेँ, नुनको डब्बा नुनै सकेको रहेछ। किनभने एक हप्ता अगाडि मैले केही समय पकाएको, मेरो केही पनि नभएर नपकाएको अवस्था त्यति बेला। अनि तर मैले यसरी बुझेँ, नुन चाहिँ सकिए पनि भाँडा पखाल्दा चाहिँ नुन त्यो भाँडाभित्र नुन टाँसेको नुन चाहिँ त्यो नुन चाहिँ एउटा रसिलो चाहिँ नुनिलो चाहिँ एउटा नमी चाहिँ बसी राख्दो रहेछ भन्ने त्यो चाहिँ मैले थाहा पाएँ त्यतिखेर। अनि जब भाँडाले पखालेर नुनको भाँडा सबै पखालेर हालेको त नुन त त्यो भाँडाभरि पानी कडा भएछ। या चाहिँ त्यो भाँडाको पानी मैले यत्रो मेरो एउटा स्टिलको बाटा छ, त्यो बाटा मैले 3 बाटा मैले पानी खाँदा मेरो परमप्रभुले मलाई थाहा छैन, मलाई यस्तो मिठो मासु, यो के भन्छ त्यो लोकल कुखुराको मासु अनि एकदमै मिठो त्यो मसला लगाएको मसलेदार भएको सब्जीको मलाई बास आयो, मेरो डकार मतलब डकार आयो मलाई। हालेलुया, हालेलुया, हालेलुया। मलाई थाहा छैन, मलाई परमेश्वरले, मैले त पानी खाएँ, देख्ने अवस्था मैले पानी खाएँ, तर मेरो परमेश्वरले मलाई कसरी मलाई त्यो डकार आयो क्या, त्यो खानाको डकार आयो मलाई थाहा छैन। म सायद त्यो अघा परमेश्वरले मलाई भात खुवाउनु भएको थियो कि अर्को तरिकाले स्पिरिचुअली लाइफमा भात खुवाउनु भएको थियो कि न त्यो भात खाएर माते, या त कति दिनको भोकले म नुन खाएर लरक्क भएर म सुतेँ, म झपक्कै सुतेछु, झपक्कै सुतेछु, म निदाएछु। तब जब रातको आधा उठ्दाखेरि म एकदमै अघाएको मलाई महसुस भइराखेको थियो। तर के थाहा मेरो नानीहरूलाई, मैले पो यो कुरा बुझेँ, परमेश्वरले मलाई यसरी गर्नुभयो। म पानी खाँदा पनि अघाउँछु, तर मेरो नानीहरू त बुझ्दैन। अनि मेरो अर्की छोरी चाहिँ 3 वर्षको बच्ची छ, 2 महिनाको बच्चा छ, उसलाई त बुझ्दैन। त मेरो नानी अर्काको ढोकामा गएर हेर्न थाल्यो कि जब अर्को घरमा भातको सिटी लाग्थ्यो नि, त्यो मेरो नानी गएर ढोकामा बसेर हेर्न थालेँ। अनि मेरो नानीले भन्ने गर्थ्यो, त्यो सिटी बजेको सुन्ने अनि आउने र मेरो घरमा मेरो रुममा आएर भन्ने, मम्मी मम्मी प्लिज कस्तो मिठो सुन्नुहोस् त, यसरी भन्ने। मलाई सुँघ्न लगाउने, त्यो सिटी हालेको सुँघ्न लगाउने मेरो नानीले। तर थाहा छ मेरो नानीले सिटी त्यो तपाईँले कसरी कुरा बुझ्नु हुँदैछ, मेरो नानीले त सिटी मन परेर सुँघ्नु भने होइन, उसले चाहिँ भात खानु खोजेको थियो। मेरो नानी भात चाहिँ खानु मन पराएको हो, यसको मतलब उसलाई एकदमै गाउँजी भात खानु मन लागिरहेको छ मेरो बच्चालाई। तर म कति लाचार आमा हो, कति म एकदमै काम नलाग्ने म आमा मैले महसुस गरेँ त्यति बेला। जब बच्चाहरू एकदमै चाहेको कुरा माग्दाखेरि उनीहरू नपाएको अवस्था आमालाई धेरै हृदय टुट्छ, एकदमै हृदय बिखरिन्छ हाम्रो, हो कि होइन? यति साह्रो मलाई दुःख लाग्यो। मेरो नानीले चाहिँ त्यो सिटी बजेको इच्छा, मलाई सिटी सुन्नुहोस् न भनेको होइन नि उसले, तर उसले मलाई चाहिँ भात खानु खोजेको।
तर विकल्प मेरोमा केही पनि थिएन। तर आज उही जीवित परमेश्वरले, आज उही जीवित परमप्रभु, उही शक्तिशाली पवित्र आत्मा परमेश्वरले म भित्र जब त्यति बेला पीडा हुन्थ्यो, म भित्र परमेश्वर मसँग बोल्नुहुन्थ्यो। आमेन, हालेलुया, हालेलुया। म भित्र परमेश्वर बोल्नुहुन्थ्यो। तर आज म परमेश्वरलाई धन्यवाद भन्छु, मेरोमा खानाको कुनै दुःख छैन। हालेलुया। मेरोमा लाउन खाँचो छैन, मेरोमा सुत्ने ओछ्यानको खाँचो छैन। जति बेला म अर्का घरमा जाँदा मलाई बोरा टुक्रा, त्यो पुरानो बोराहरू, कम्बलको हस्पिटल चलाएको कम्बलको टुक्राहरू जो छ नि, त्यो टुक्रा मलाई सट्टै कम्बल फालेर नानीका के भन्छ, नानीका बोक्सीले बास पाउँछ, नानीका आमाले बास पाउँदैन, ल यस्तै हो त्यस्तै म सुत भनेर फाल्नुहुन्थ्यो। त्यो दिन कठौरेको जाडो। तर आज म परमेश्वरमा धन्यवाद भन्छु, म एकदमै प्रभुमा गर्व गर्छु, मलाई माफ गर्नुहोस्, म प्रभुलाई एकदमै धन्यवादी छु। मलाई परमेश्वरले लाउन जाडो जस्तैसुकै जाडोमा लाउनको लागि पनि कपडाको खाँचो छैन। आमेन, हालेलुया। मेरो घरमा यति राम्रो, मलाई कसैले कसैको घरमा म जाँदा मलाई स्टिलको थाल, फाटेको थालमा भात फालिदिनुहुन्थ्यो। तर आज म त्यो भएर स्टिलको थाल मलाई साँच्चीकै भन्नुपर्दा मलाई माफ गर्नु होला, स्टिलको थालमा मेरो घरमा आउनु पाउन कसैलाई पनि दिँदिनँ म। मेरो एउटा कहानी छ त्यसमा, अस्तित्व लुकेको छ, म दिँदिनँ। यति राम्रो र मेरो घरमा थालहरू छ, भाँडा कुँडाहरू छ। आमेन, हालेलुया, हालेलुया। हाम्रो जीवित परमेश्वरलाई ताली बजाएर महिमा दिउँ। अनि उही परमप्रभु के यस्तो शक्तिशाली परमप्रभुलाई थोरै नर्मल सोच्नु भएको छ, सिम्पल सोच्नु भएको छ आफूलाई, म साधारण परमेश्वर हो र? होइन। यस्तो शक्तिशाली परमप्रभु, यति सामर्थ्य परमप्रभु जसलाई मैले पाएछु, म उहाँको नाउँलाई म कहिले पनि भुल्ने छैन। चाहे अभाव आयो होला, सायद आउन सक्ला भोलिको दिन, मलाई थाहा छैन भोलि मेरो जीवन कसरी जान्छ, म जान्दिनँ। तर मेरो एउटा अठोट छ, म मर्नभन्दा अगाडि, म एउटा हसिना मर्नभन्दा अगाडि म अनगन्ती हसिना चाहिँ जन्माउन चाहन्छु। हालेलुया, हालेलुया। त्यो साधारण दिदी होइन नि, नसोच्नु साधारण दिदी होइको कहानी, यो साधारण दिदी होइन। म डक्टरले माया मारेको छ मलाई, डक्टरले डिस्चार्जको पेपर दिएको छ, तर त्यो डिस्चार्ज दिएको पेपर रद्द। कसको कारणले? पवित्र आत्माको शक्तिको कारणले। पवित्र आत्मा त्यो स्क्रिनमा आएर बोल्न सुन्न सक्ने त्यो शक्ति पावर भन्दा पनि खतरनाक परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको कारण डक्टरको रिपोर्ट खतम, डक्टरको पेपर क्यान्सल, डक्टरको भनाइ क्यान्सल, डक्टरको सबै त्यो उसको कतिवटा मेसिनहरू छ नि त्यो सबै रद्द। हालेलुया, हालेलुया। अनि आज उही परमप्रभुले तपाईँको बिचमा काम गर्नुहुन्छ। आमेन। तपाईँ तत्पर हुनु पर्यो। हालेलुया। जब यो काम गरिसक्नुभयो उहाँले सबै चेलाहरूको बिचमा काम गरिसक्नुभयो, चेलालाई शिक्षा दिनुभयो, डाँडामा लानुभयो, शिक्षा दिनुभयो, उपदेश दिनुभयो, रोग बिमार निको पार्नुभयो। उहाँले अचम्मको कामहरू, चिन्ह चमत्कारको कामहरू पनि गर्नुभयो। उहाँले अनगन्ती कामहरू गरेर जानुभयो। अब उहाँको अन्तिम समय आउँदैछ। अब उहाँ संसारको तपाईँ र म जस्तो मान्छेको पापको लागि म मर्नु जानुपर्छ है, म क्रुसमा जाँदैछु है, म क्रुसमा बलिदान हुँदैछु है, म क्रुसमा त्यागिँदैछु है भन्ने कुरा उहाँले थाहा पाउँदै थियो उहाँले। अनि त्यति बेला उहाँले अन्तिम भोजको समय आयो। जब गर्दै लाने क्रममा अन्तिम भोज आयो, जब उहाँले अन्तिम भोज गर्दा तब उहाँले आफ्नो चेलाहरूलाई यो शिक्षा दिएर जानुभयो, एउटा कार्य गरेर जानुभयो। अनि उहाँले आफ्नो चेलाहरूलाई खुट्टा, चेलालाई बोलाउनु भयो अनि 12 चेलालाई राखेर उहाँले खुट्टा धोइदिनु भयो। अनि मेरो प्रिय, अब तिमीले यस्तो काम गर, मैले गरेको भन्दा पनि 2 गुणा तिमीले काम गरेर यस संसारमा, यस पृथ्वीवासीहरूलाई, यो संसारमा भएका अनुयायीहरूलाई चाहिँ तिमीले आफ्नो सत्य चिनाउनु है भनेर एउटा क्रान्ति रोपेर जानुभयो। हालेलुया। एउटा यस्तो क्रान्ति रोपेर जानुभयो। वास्तवमा हामी पनि क्रान्तिकारी विश्वासी हो भने हामी क्रान्तिकारी भन्नुपर्छ। हामी विद्रोही हो, विद्रोही, हामी चाहिँ विद्रोही हो।
यसै कारण हसिना जहाँ गए पनि क्रान्ति र विद्रोह चाहिँ ल्याउनुपर्छ यो हसिनाले। आमेन।
आमेन।
कसको? शैतानको साङ्ला भचाएर।
को आमेन।
कसको? शैतानको जुवा भाँचेर। कसको? शैतानको योजना खतम पारेर। कसको? शैतानको त्यसको षड्यन्त्र, त्यसको सारा योजना, त्यसले ल्याएको जाल, त्यसले बुनेको जाल, त्यसको सम्पूर्ण एक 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 कुराहरू चाहिँ नाश, नाश अनि नाश गर्नका लागि क्रान्ति रूपमा येशूले आफ्नो चेलाहरूलाई खुट्टा धुँदै धुँदै रोक्नु भएको छ। हामी पनि मार्टिन लुथरले ल्याउनु भएको क्रान्तिकारी, हामी पनि एउटा क्रान्तिकारी हो।
आमेन।
विश्वासी हामी जताततै मान्छे भनौँ क्रान्ति भनौँ भने सायद कानुनी रूपमा हामीलाई यो त उल्फा रहेछ भनेर गोली हानेर भटङटङ पारेर मार्ला, तर हामी संसारको राज्यको लागि, दुष्ट शैतानको लागि चाहिँ हामी क्रान्तिकारी हो हामी। आमेन, हालेलुया।
आमेन। हालेलुया।
भन्नुहोस्, म क्रान्तिकारी हो भन्नुहोस्, म विद्रोहकारी हो भन्नुहोस्।
म क्रान्तिकारी हो। म विद्रोहकारी हो।
प्रोटेस्टेन्टको अर्थ नै क्रान्तिकारी हो। प्रोटेस्टेन्टको अर्थ विद्रोहकारी। हामी चाहिँ विद्रोह ल्याउँछौँ ल्याउँछौँ भन्नुहोस्, विद्रोह ल्याउँछौँ ल्याउँछौँ,
विद्रोह ल्याउँछौँ ल्याउँछौँ,
क्रान्ति गर्छु गर्छु।
क्रान्ति गर्छु।
हेरिराख शैतान, त लुजर,
त लुजर,
तैँले केही गर्न सक्दैनस् भन्नु।
तैँले केही गर्न सक्दैनस्।
हामी चाहिँ प्रोटेस्ट हो कि होइन?
हो।
के एल्सा दाई हुनुहुन्छ यहाँ? हजुर, कोही हुनुहुन्छ? पछाडिबाट सिग्नल आयो हुनुहुन्न। यसै कारणले गर्दाखेरि हामी सबै प्रोटेस्ट, हामी चाहिँ विद्रोहकारी। अनि येशूले आफ्नो चेलाहरूमाथि यही एउटा विद्रोह रोपेर जानुहुँदैछ।
आमेन।
यसैको येशूले आफ्नो चेलाहरूको पाउ धुनुभयो। अनि चेलाले भन्छ, के गुरु तपाईँले हाम्रो खुट्टा धोइदिने र? हाम्रो खुट्टा धुनु पर्दैन, तपाईँ त हाम्रो गुरु हो, कसरी तपाईँहरू खुट्टा धुनुहुन्छ? तर येशूले भन्नुहुन्छ, होइन, मैले तिम्रो खुट्टा धुनुपर्छ, मैले तिमीहरूको पाउ धुनुपर्छ। यदि मैले तिमीहरूको खुट्टा धोइदिइनँ भने मैले तिमीहरूलाई प्रेम गरेको के अर्थ भएर? तिमीहरू र मेरो बिचको प्रेमको सम्बन्धको अर्थ, आन्तरिक सम्बन्धको अर्थ के भयो र? केही भयो? केही भएन। यसै कारणले गर्दाखेरि मैले तिमीहरूको बिचमा मैले खुट्टा धुनुपर्छ, तिमीहरूको पाउ मैले धुनुपर्छ, ताकि तिमीहरूले पनि आउँदो पुस्तालाई तिमीहरूले यसरी नै गर्नुपर्छ, संसारको मानिसहरूलाई प्रतिवासीहरूले तिमीहरूले कार्य गर्नुपर्छ भनेर उहाँले कुरा शिक्षा सिकाउनु भयो। अनि तब चेला फेरि भन्छ, अनि होइन होइन, हामी त सबै तपाईँले खुट्टा पनि धोइदिनु, हाम्रो हात पनि धोइदिनु, टाउको पनि धोइदिनुहोस् न। अनि यस्तै यस्तै चेलाहरू पनि अकल्टर अकल्टर अल्टर अल्टर क्या अचकल्टोहरू धेरै कोही चेलाहरू पनि रहेछन् भनेर त्यहाँ बुझिन्छ। अनि हाम्रो मण्डलीमा कहिलेकाहीँ यस्तो अचकल्टोहरू, आधा करेहरू, कोकटेलहरू, खिचडीहरू कहिलेकाहीँ यस्तो हुन्छ। अनि जसको जीवनमा गनगन आउने बढी, मुर्चुङ्ग बजाउने बढी, बिनाई बजाउने बढी, तुरै लामो फुक्ने बढी, प्राय मण्डलीमा धेरै छ्यास छ्यास्दै भेटिन्छ नेपाली चर्चहरूमा। यहाँ पनि अचकल्टो चेलाहरू हुनुहुँदो रहेछ। 12 चेलामा कोही त अचकल्टो हुनुहुँदो रहेछ, अल्टर टाइपको, रिमिक्स भएको के, रिमिक्स भएको, ओ ओ या यसो गर्ने यहाँ पनि रहेछ यहाँ भन्ने बुझ्यो, यस्तो हुनुहुँदो रहेछ यहाँ पनि। अनि यस्तो हाम्रो मण्डलीमा यस्तो कति छन्। यो हाम्रो मण्डलीमा मात्रै होइन, उहिले हाम्रो इतिहासमा पावलको मण्डलीमा यस्तो हुनुहुँदो रहेछ। तर पावलले त्यस्तोलाई चाहिँ कति राम्रो नाम दिनुभएको छ, बिजाउने काँडा चाहिँ तिमीहरू नै हो भन्नुभएको छ पावलले, बिजाउने काँडा। छिटो नि हाम्रो दिदीबहिनी कम्ती छिटो मुर्चुङ्गा बच्छ, बिनाए बच्छ, साराङ्गी सबै बचिहाल्छ। अब त्यो लौ दाजु सुन न भन्नु मात्रै बाँकी हुन्छ, त्यति मात्रै बाँकी हुन्छ। कथा वस्तु चाहिँ फेरि त्यही हो, कहानी चाहिँ त्यसरी नै। अनि यसै कारण यहाँ पनि चेलाले यसरी नै उहाँलाई येशूलाई अल्टर अल्टर क्वेसनहरू गर्नुभयो। तर येशूले भन्नुभयो, होइन, तिम्रो सबै शरीर त धोइसकेको छ, अब तिम्रो खुट्टा मात्रै धुन बाँकी छ। किनकि अब यो खुट्टाले सारा आउँदा पुस्ताहरूको लागि, आउने सारा संसारको लागि, आउने सारा भावी सन्तानको लागि, आउने सारा मानिसहरूको लागि तिमीले यो कार्य गर्नुपर्छ भन्ने कुरा उहाँले जोड दिनुभयो। अब यो चाहिँ हामी बाइबल पढेर खोलेर हेरौँ, सायद यो चाहिँ खोलेर हेर्दा अलिकति चित्त बुझ्ला। टाइम त अब अझै गएको जस्तो म देख्दैछु। यूहन्नाको पुस्तक खोलिदिनु होला, किनकि म अब डाइरेक्ट गइहाल्नेछु है। यूहन्ना 13 अध्याय खोलिदिनु होस्।